भान्जा बाबु।
हजुर मामा।
हाम्रो रामेछाप त सखाप हुने भयो त।
भन्नु।
अब के गर्ने त हेर्नुहोस् त, बर्बादै भयो है।
के गर्ने?
सबै हाम्रो रामेछाप त डढेलोले खत्तमै भयो। अब हाम्रो खानेपानीको लाइनहरू पनि सबै डढेर, अनि यो पारिपट्टि देखिने गाउँमा चाहिँ दुईजना जलेर मृत्यु पनि भयो अरे है। एकदम दुःखद घटना हो। भान्जा बाबु।
हजुर मामा।
यो डढेलो लगाउनलाई भेट्न पाए के गर्नुहुन्थ्यो?
म त मामा कुटेर के गर्थ्यो थियो।
भनेपछि हदैसम्मको कारबाही गर्नु पर्थ्यो है।
कारबाही।
ल हेर्नुहोस्, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो माथि देखेको चाहिँ रामेछाप डाँडा हो, रामेछाप बजार। ए सिधै माथि यो देखिएको चाहिँ रामेछाप हस्पिटल थियो। हिजो चाहिँ हामीले एकदम 10-11 बजे रातिसम्म पनि खटेर यहाँको डढेलो चाहिँ नियन्त्रणमा राखेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रामेछाप हस्पिटलमा हुनुभएको डक्टर साहबहरू, स्टाफहरू र हाम्रो स्थानीय बासिन्दा बजारको सबै मिलेर दमकलको सहायताबाट चाहिँ नियन्त्रणमा लियौँ। आज चाहिँ ल हेर्नुहोस्, बर्बादै बनाइसक्यो है। यो पारिपट्टि 9 नम्बरमा पर्छ। यो के भन्छ, छाप सिमन्ती गाउँ, के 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 गाउँ भन्छ होइन। यस्तरी डढेलो, विनाशकारी डढेलो, अहिलेसम्मकै सबैभन्दा ठुलो डढेलो हो हाम्रो रामेछाप जिल्लामा। भान्जा बाबु।
हजुर मामा।
तपाईँले अहिलेसम्म यस्तो डढेलो देख्नु भएको थियो त?
पहिलोचोटि देखिरहेको छु मामा।
अनि मैले त देखाएको थिइनँ जन्मेर, अनि तपाईँले कहाँ देख्नुहुन्छ त्यस्तो डढेलो? अनि अझ हजुरलाई चाहिँ अहिले कस्तो लागिरहेको छ नि यो डढेलो यसरी लाग्दाखेरि चाहिँ?
मलाई त अहिले दुःख लागिरहेछ मामा।
एकदम दुःख। खुसी त हुनुभएको छैन नि?
छैन मामा।
खुसी हुने कुरै होइन है।
हजुर।
गाउँमा नै एकदम शोकमा परेको छ। यहाँ कति गाई भैँसीहरू, बाख्राहरू जलेर खरानी भयो, नष्ट भयो होइन। अनि कति मान्छेको त्यहाँ दुईजना मान्छेको चाहिँ ज्यान पनि गयो भन्ने सुनिनमा आएको छ होइन। यो चाहिँ पुरै यसरी ल हेर्नु सट्टै अब यहाँबाट गयो भने यो माथिल्लो डढेलो चाहिँ माथितिर गएर कट्यो भने बजारमा पुग्छ र त्यहाँ चाहिँ एकदम दमकलहरू एकदम तयारी अवस्थामा रहनु भएको छ होइन। त्यहाँ चाहिँ एकदम डढेलो नियन्त्रणमै चाहिँ हामी चाहिँ अलिक टाढाबाट खिचिरहेको छौँ, लगभग लगभग 3 किलोमिटर टाढाबाट। हाम्रो गाउँ चाहिँ त्यति टाढा पर्छ र पारीको डढेलोलाई चाहिँ मैले एकदम जुम गरेर नजिकै ल्याएर खिचेको हो। ल हेर्नु सक्नुहुन्छ हजुरहरूले, एकदम खतमै भयो नि भान्जा बाबु। यस्तो गर्नुहुन्थेन है।
हजुर।
र हामी एकदम दुःखी छौँ, यसरी डढेलो लाउनु चाहिँ हुन्थेन है। यो डढेलो लगाउनेलाई भेट्न पाए चाहिँ हामीले एकदम हदैसम्मको कारवाही गर्नु पर्थ्यो। ल हेर्नुहोस् त कति वन्यजन्तु पशु पन्छीहरूको विनाश भयो, कतिको मृत्यु भयो। एकदम यो जङ्गल नै मरुभूमि जस्तो भइसकेको छ होइन। सबै यो सामुदायिक वनहरू चाहिँ जलेर एकदम खरानी भइसकेको छ। हामी चाहिँ वारिपट्टि डाँडामा छौँ। हाम्रो गाउँ चाहिँ यो हो होइन, रामेछापको डाँडा यो हामी महाभान्जा गाउँ। यो पारी गाउँ चाहिँ एकदम डढेको छ। हाम्रोपट्टि पनि डढेलो लागेको थियो हिजो पनि। हामी एकदम खटेर डढेलो नियन्त्रणमा ल्यायौँ हामी सबैजना मिलेर। र अस्ति नै पनि डढेलो लागेको थियो, त्यो पनि नियन्त्रण गऱ्यौँ। तर यो पारिपट्टि चाहिँ नसकिने छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। अलिक यताबाट आएर देखाइदिनुहोस् त, पुरै सबै एकदम बर्बाद भएको छ। यहाँबाट तलदेखि सरर हेर्नु त माथिसम्म, माथि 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 माथि, उहाँ हेर्नु न रामेछाप बजारसम्म पुग्यो। 6-7 किलोमिटर लामो चाहिँ रेखा पुरै छ क्या। अब कसरी नियन्त्रण गर्ने, पुरै जङ्गलै सखाप भएको छ क्या, पुरै डाँडा। यहाँ फेरि एकदम डाँडा पाखा खोला कन्दरा भएर चाहिँ पहाडी भूभागमा चाहिँ अलिक एकदम अप्ठ्यारो पनि छ क्या। माथिबाट गयो भने लडेर डढेलोमै पुगिने, मुनिबाट जान नसकिने, मुनिबाट आगो लाग्दै माथितिर गएको छ, माथिबाट पनि तल झरेको छ। हेर्नु न अहिले चाहिँ तलतिर तलतिर झर्दैछ क्या। पल्लो डाँडाबाट कटेर आएको त्यो डाँडाको घर गोठहरू सबै डढाएर डढेर खत्तम भइसक्यो, यतापट्टि छिर्दैछ। अब यतापट्टि वारी आइसकेपछि यहाँ हामी भएको ठाउँमै नआउला भन्न सकिनँ। हामी चाहिँ एकदम सजग भएर तयारी अवस्थामा छौँ। हाम्रोपट्टि एकदम नियन्त्रण गर्छौँ। पारिपट्टि पनि एकदम खटिरहनु भएको छ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि जिल्ला वन रामेछापको टिमहरू पनि खटिरहनु भएको छ, दमकलहरू सबैजना एकदम स्ट्यान्ड बाई अवस्थामा हुन्छ। यो माथि चाहिँ रामेछाप बजार है हजुरहरू। यो चाहिँ हामी एकदम जोगाउने प्रयासमा छौँ। पारी त अब डढिहाल्यो होइन, त्यहाँ चाहिँ एकदम भिर पाखा एकदम अप्ठ्यारो छ। यता पनि हाम्रो पनि भिर पाखा नै हो। यहाँ चाहिँ अलिक गाउँभन्दा टाढा टाढासम्म जग्गाहरू भएको कारणले भएन। त्यहाँ जङ्गली छेउमा जग्गा भएको चाहिँ सुई एकैचोटि डढेलो पुगिहाल्दो रहेछ क्या, ट्याक्कै घरमै पुग्ने, नष्ट हुने होइन त, एकदम गाह्रो छ है। हाम्रो योभन्दा पहिले लगभग एक महिना अगाडि पारी टार भन्ने ठाउँमा लाग्यो, धेरै घरहरू डढ्यो, 12वटा घर 14वटा गोठहरू डढेर त्यहाँनिर इन्द्रेणीको टिमहरू पनि आएर सहयोग गरेर जानुभएको थियो होइन। फेरि वारिपट्टि ल हेर्नुहोस् त, बारम्बार यस्तो गर्नुहुन्न नि, हामी जनता एकदम भेडा छौँ क्या। यो कारबाही चाहिँ एकदम गर्नुपर्छ है भान्जा बाबु।
हजुर मामा।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
म त यो डढेलो लगाउने मान्छेलाई त डह्रोसम्म डह्रो कारबाही गर्नु भन्नु।
एकदम एकदम डह्रो नडह्रो एकदम खतरनाक कारवाही गर्नुपर्ने हुन्छ होइन।
हजुर।
सकेसम्म जन्म कैदै जेल हाल्नुपर्छ होइन। यसो गर्नुहुन्थ्यो त्यत्रो सूचनाहरू रेडियोमा बज्दा बज्दै पनि सूचनाहरू भन्दा भन्दै पनि यस्तो गर्नुहुन्थेन क्या। हेर्नु त पुरै खतम भएन, खरानी भएन, बर्बाद भयो नि है। ल हजुर हस्, म अपडेट गराउँदैको छु ताजा ताजा अपडेटहरू।
हजुर मामा।
हस् त हजुर, नमस्ते।